हजुर दर्शक नमस्ते, आजको मेरो यस नयाँ भिडियोमा तपाईँ दर्शक सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आफ्नै आत्मविश्वास, आत्मसम्मान र जो कसैको प्रेरणाले जीवन जिउन सहज सार्थक हुन्छ भन्ने विश्वास राख्दछु। जो कोही व्यक्ति आदर्शको पात्र बन्न सक्दैन, प्रेरणाको स्रोत हुन सक्दैन, तर आज म एउटा यस्तो व्यक्तिको चर्चा गर्न गइरहेको छु जो आदर्शको पात्र हुनुहुन्छ, प्रेरणाको स्रोत हुनुहुन्छ र जो मेरो धेरै आदर्श व्यक्तिहरूमध्ये उहाँ एक हुनुहुन्छ, जो हुनुहुन्छ डाक्टर नवराज लम्साल। वरिष्ठ साहित्यकार तथा सञ्चारकर्मी डाक्टर नवराज लम्सालको जन्म विक्रम सम्वत 2026 साल साउन 8 गते धादिङको ज्यामरुङ गाविस वडा नम्बर 9 मा भएको थियो। बुबा टङ्कप्रसाद लम्साल र आमा हेमकुमारी लम्सालको ज्येष्ठ सुपुत्र डाक्टर नवराज लम्सालको बाल्यावस्था धादिङमै उकालो ओह्रालो, घाँस भकारो, गोठालो तथा खेतबारी खनेर बित्यो। ती घाँस काट्ने, साथीहरूसँग गुच्चा खेल्ने, माछा मार्ने, चरा मार्ने, खोलामा पौडी खेल्ने उमेरमा नै सबै त्यो घर, त्यो गाउँ, त्यो साथीसङ्गी लगायत सम्पूर्ण छाडेर आफ्नो केही सपना बोकी विक्रम सम्वत 2040 सालमा 8 कक्षा पढ्न घरदेखि मलेखुसम्म 13-13 घन्टा हिँडेर गाडी चढेर काठमाडौँ राजधानी छिरेको डाक्टर नवराज लम्सालले विक्रम सम्वत 2043 सालमा संस्कृति माध्यमिक विद्यालय रानीपोखरीबाट एसएलसी उत्तीर्ण गर्नुभएको थियो। डाक्टर नवराज लम्साल शैक्षिक जीवनमा राजनीतिक चासो भए पनि महाकवि लक्ष्मीप्रसाद देवकोटाबाट प्रभावित भएर लेखन र साहित्यमा बढी लगाव देखिन थाले र जागिरको सिलसिलामा सञ्चारकर्मी बन्न पुगे। जीवन सङ्घर्षको क्रममा पढ्दै पढाउँदै आइरहनुभएका डाक्टर नवराज लम्साल विक्रम सम्वत 2050 सालदेखि रेडियो नेपालमा आबद्ध रहे र रेडियो नेपालमै रही विभिन्न कार्यक्रमहरू सञ्चालन गरिसक्नुभएका डाक्टर नवराज लम्सालको मधुबनाइमा अहिले पनि प्रसिद्ध कार्यक्रम र निरन्तरता रहेको छ। डाक्टर नवराज लम्सालले 10 वर्ष बीबीसी नेपाली सेवामा आबद्ध रही कला संवाददाताको रूपमा पनि काम गरिसक्नु भएको छ। उहाँको विक्रम सम्वत 2051 सालमा विकासको सन्देश बोकी बोलको पहिलो गीत रेकर्ड भएको थियो र उहाँको अहिलेसम्म 300 भन्दा बढी गीतहरू रेकर्ड भइसकेका छन्। डाक्टर नवराज लम्सालको विभिन्न पुस्तकहरू प्रकाशन भएका छन्। उहाँको दुई महाकाव्य कर्ण र धरा प्रकाशन भइसकेका छन्। त्यस्तै बाल सङ्ग्रह उडु उडु लाग्छ, गीति सङ्ग्रह धुनभित्र धुन बाहिर, पाइलै पिच्छे सगरमाथा, कविता सङ्ग्रह आगो छिपेर कतिन्जेल, क्रमशः एक्लै एक्लै गरी 7वटा पुस्तक लगायत सयौँ लेख रचनाहरू पनि पत्र पत्रिकामा प्रकाशन भइसकेका छन्। आफ्नो प्रत्येक बोलीको एक हरफले सुन्नेहरूले सकारात्मक पाठ सिकोस् भन्ने सङ्कल्प राख्ने डाक्टर नवराज लम्सालको प्रस्तुति र आवाज निकै नै सुमधुर र लोभ्याउँदो छ।
सधैँ टुट्ने फुट्ने सबतिर सदा अस्थिर हुने, सधैँ आगो ऐया निरस कविता हरदम सुने, नयाँ आशा भाषा नवरस लगाऊ प्रिय कवि, निराशामा आशा अलिकति जगाऊ प्रिय कवि। मरोए रोयो तप तप खसेका बुँदा छिटा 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 मात्रै, मैले बिर्सेँ, मेरो पुरानो कविता हो। मरोए रोयो तप तप खसेका बुँदा छिटा छिटा बिर्सी खाली नरच कविता मर्छ ममता, रुनेलाई आजै मुसु मुसु हँसाऊ प्रिय कवि, निराशामा आशा अलिकति जगाऊ प्रिय कवि।
अहिले डाक्टर नवराज लम्साल रेडियो नेपाल महाशाखाको प्रमुख पनि हुनुहुन्छ। हस् त फेरि पनि अर्को भिडियोमा यस्तै प्रेरणाको स्रोत र आदर्श व्यक्ति लिएर उपस्थित हुने बाचा गर्दछु र भिडियो हेरेर सल्लाह सुझाव छ भने कमेन्ट गरिदिनु होला र मन पर्यो भने सेयर तथा सब्सक्राइब पनि गर्न नभुल्नु होला है। हस् त नमस्ते, बाई।